राष्ट्रसभाका साथीहरूले बुझ्नु होला, तपाईँहरूले पहिला भन्नुभएको थियो ड्याममै दुई तिहाई पुर्याएर प्रदेश खारेज नै गरिहाल्यो भन्नुहुन्छ। एकजना म मात्रै विरोधी भन्दै थियो अघि साथीहरूले, हो म विरोधी नै हो। मैले यदि रास्वपाको बराबर हाम्रो पार्टीले त्यति त्यति बहुमत ल्यायो भने हामी यो दोभाषे कुरा गर्दैनौँ है। रास्वपाका आदरणीय मान्य सांसदज्यू र दलका उपनेता आउनुभएको छ, संसद चलाउनुहोस्, संसदबाट नभाग्नुहोस्। संसद भनेको जनताको आवाज बन्ने थलो हो भने सरकार भनेको त्यसलाई कार्यान्वयन गर्ने हात हो। स्थानीय तहलाई नियमन गर्ने निकाय खै? स्थानीय तहको एउटा मेयरले भनिदिन्छ भोलि सङ्घीय सरकारको म कानुन मान्दैन, सरकारले दुई दिनै छुट्टी दिने भनेको छ, हाम्रा दुई तिनवटा पालिकामा हामी मान्दैनौँ भनिदिइसक्यो। के हो सरकारको नीति? यसका कानुन छैनन्। फेरि जब सरकार बलियो हुन्छ तब संसदको आवश्यकता झन् ठहरिन्छ। अभ्यासमा छ, कानुन बनाउनु पर्ने छ। अहिले सुकुम्बासीको समस्या छ पुरै उपत्यका। अब हामी एक सांसद, तपाईँहरू हाम्रा गाउँपालिकाको अध्यक्ष बराबर यहाँ तपाईँको 15 सांसद, अहिले पनि महानगरपालिका दुई दुईवटा यहीँभित्र छन्। अब नगरपालिका कति छन्, गाउँपालिका नगरपालिका कति छन्, त्यो त तपाईँहरूले गनेरै थाहा हुन्छ। त्यो त कहिले पनि विकास नहुने भयो हो। यसलाई दुईटा आधार मानेर गाउँपालिका टुङ्ग्याउनुपर्छ। हो, सरकारले अहिले त्यो थालनीमा हाम्रो पनि सुझाव हुन्छ, जनसङ्ख्या पनि एउटा फ्याक्टर हो भने त्यसको भूगोल पनि एउटा फ्याक्टर हो। आधारमा टुङ्ग्याउने हो भने 40% जनसङ्ख्याको आधारमा टुङ्ग्याउँ। यो अहिले गाउँपालिकाको समस्या छ, सबभन्दा ठुलो समस्या। अहिले पनि हामीले भन्छौँ, म राप्रपाको संसदीय दलको नेता छु, उपनेता रास्वपाको यहीँ हुनुहुन्छ, प्रदेश खारेज गर्ने कुरामा तपाईँ ल्याएर आउनुहोस्, 182 तपाईँको छ, 84 चाहिन्छ, 5 सिट हामी थपेर दिइदिन्छौँ, 187 पुऱ्याएर खारेज गरिहाल्नु। किनभने कुनै आवश्यकता छैन यो देशमा प्रदेशको। भने अनुरोध के छ भने हेर्नुहोस्, सरकार बलियो भएको बेला नै संसद चाहिने, सरकार कमजोर भएको बेला संसद चाहिँदैन। किनभने जनताको आवाजहरू उठाउनुपर्छ। सरकारलाई जवाबदेहिता बनाउनका लागि पनि संसदीय अभ्यासको आवश्यकता छ। त्यो भए सरकारलाई तपाईँको कन्ट्रोल गर्ने एक मेकानिजम बनाऊ। त्यो मेकानिजम नबनायौँ भनेपछि भोलि तपाईँ हामीलाई समस्या हुन्छ। प्रदेश संरचना खारेज गर्नुपर्छ, यसको कुनै पनि काम छैन। यो चाहिँ हाम्रो सङ्घमा नअटाएका कार्यकर्ता यसो न कहीँ कहीँ कहिले गलत काम गर्यो भने खबरदारी गर्ने हो, राम्रो काम गर्यो भने। आजको यस कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू र प्रतिनिधि सभाका मान्य सांसदज्यूहरू र विभिन्न राजनीतिक दलका नेतागणज्यूहरू र आदरणीय पत्रकार साथीहरू र विभिन्न क्षेत्रबाट यहाँ पाल्नुभएका विज्ञहरूमा सबैलाई मेरो नमस्कार छ। सबभन्दा ठुलो स्थानीय तहमा जसरी अब अहिले यो एक्सप्रेस, जसरी संवाद एक्सप्रेसका रूपमा यो कार्यक्रम स्थानीय तह हुँदै सङ्घ, प्रदेश र स्थानीय तहको समन्वय कसरी गर्ने, त्यहाँका समस्यालाई कसरी उजागर गर्ने भन्ने मूल उद्देश्यका साथ जो थालनी गर्ने सोच राख्नुभएको छ ती पत्रकार साथीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। गाह्रो छ तर सकिन्छ, त्यो भावनाले तपाईँहरू गर्न सक्नुहुन्छ भन्ने आशावादी छु म। लामो समयदेखि तपाईँहरूसँग सङ्गत र साथ गर्दै आउँदा विशेष गरेर धेरै कुरा त केही भन्नु छैन, तर हामीले स्थानीय तह त बनायौँ, कस्तो बनायौँ? आज स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत नियुक्ति गर्नका लागि सङ्घीय सरकारको मन्त्रीको ढोकामा आउनुपर्ने अहिले पनि बाध्यता छ। अनि स्थानीय तह फेरि पार्टीका कार्यकर्ता भर्ती गर्ने केन्द्र पनि बनायो फेरि त्यसमा। आज एउटा गाउँपालिकामा 200 देखि 300 जना कर्मचारी छ। 20 करोड बजेट गयो भने 10 करोड त तलबमै जान्छ। कि त सबै बनाऊ, सबै मिलेर लुटेर लुट्नलाई बनाइदिया भन्ने भइगयो त आनन्दले, होइन भने के बनायौँ हामीले? त्यसलाई कार्यान्वयन गर्ने कानुन खै? स्थानीय तहलाई नियमन गर्ने निकाय खै? स्थानीय तहको एउटा मेयरले भनिदिन्छ भोलि सङ्घीय सरकारको म कानुन मान्दैन, अनि देश कसरी चल्छ? आज भइरहेछ त, मेरै जुम्लामा भइरहेछ। सरकारले दुई दिनै छुट्टी दिने भनेको छ, हाम्रा दुई तिनवटा पालिकामा हामी मान्दैनौँ भनिदिइसक्यो। अनि सरकार कसरी चल्छ? के हो सरकारको नीति? यसका कानुन छैनन्। रास्वपाका आदरणीय मान्य सांसदज्यू र दलका उपनेता आउनुभएको छ, संसद चलाउनुहोस्, संसदबाट नभाग्नुहोस् है। संसद भनेको जनताको आवाज बन्ने थलो हो भने सरकार भनेको त्यसलाई कार्यान्वयन गर्ने हात हो। फेरि जब सरकार बलियो हुन्छ तब संसदको आवश्यकता झन् ठहरिन्छ, किनकि हामी प्रजातान्त्रिक अभ्यासमा छौँ। कानुन बनाउनु पर्ने छ। अहिले सुकुम्बासीको समस्या छ। लु सक्नुहुन्छ तपाईँहरू अहिले कानुन र ऐन नबनाई सक्नुहुन्छ? कोही सुकुम्बासीको क्षेत्रफल अझ सानो छ, तपाईँहरू पुरै उपत्यका। अब हामी एक सांसद, तपाईँहरू हाम्रा गाउँपालिकाको अध्यक्ष बराबर यहाँ तपाईँको 15 सांसद। अब भोलि ल सांसद बराबर बजेट बाँड्नुपर्ने यदि व्यवस्था आयो भने त सबभन्दा बढी यहीँ आउने भयो नि त। अहिले पनि महानगरपालिका दुई दुईवटा यहीँभित्र छन्। अब नगरपालिका कति छन्, गाउँपालिका नगरपालिका कति छन्, त्यो त तपाईँहरूले गनेरै थाहा हुन्छ। भने जनसङ्ख्याका आधारमा यदि गर्ने हो भने त अनि त्यो दुर्गम ठाउँहरू त्यो त कहिले पनि विकास नहुने भयो हो। यसलाई दुईटा आधार मानेर गाउँपालिका टुङ्ग्याउनुपर्छ। हो, सरकारले अहिले संरचनामा फेरबदल गर्ने भनेर एउटा थालनी गर्न खोजेको छ। त्यो थालनीमा हाम्रो पनि सुझाव हुन्छ, जनसङ्ख्या पनि एउटा फ्याक्टर हो भने त्यसको भूगोल पनि एउटा फ्याक्टर हो। कति प्रतिशत राख्ने? 60% तपाईँको भूगोलको आधारमा टुङ्ग्याउने हो भने 40% जनसङ्ख्याको आधारमा टुङ्ग्याउँ। यो अहिले गाउँपालिकाको समस्या छ, सबभन्दा ठुलो समस्या। त्यो भए हुनाले अहिले सरकारले अब रह्यो अर्को कुरा, अब प्रदेश पाल्ने भन्नुहुन्छ, एकजना म मात्रै विरोधी भन्दै थियो अघि साथीहरूले, हो म विरोधी नै हो। मैले यदि रास्वपाको बराबर हाम्रो पार्टीले त्यति त्यति बहुमत ल्यायो भने हामी यो दोभाषे कुरा गर्दैनौँ है। रास्वपाका साथीहरूले बुझ्नु होला, तपाईँहरूले पहिला भन्नुभएको थियो ड्याममै दुई तिहाई पुर्याएर प्रदेश खारेज नै गरिहाल्यो। अहिले पनि हामीले भन्छौँ, म राप्रपाको संसदीय दलको नेता छु, उपनेता रास्वपाको यहीँ हुनुहुन्छ, प्रदेश खारेज गर्ने कुरामा तपाईँ ल्याएर आउनुहोस्, 182 तपाईँको छ, 84 चाहिन्छ, 5 सिट हामी थपेर दिइदिन्छौँ, ल 187 पुर्याएर खारेज गरिहाल्नु। किनभने कुनै आवश्यकता छैन यो देशमा प्रदेशको। कार्यकर्ता सेटलमेन्ट गर्ने एउटा नयाँ तरिका मात्रै हो। के काम छ ल भन्नु त? देश कत्रो छ, भारतको उत्तर प्रदेश बराबर छ करिब करिब हाम्रो देशको क्षेत्रफल। अनि प्रदेश के का लागि ल्याएको? कसैले भन्नुहुन्छ के भनेपछि ओहो यसले त हाम्रो के अरे पहिचान बोक्छ अरे। ल कर्णाली भन्ने बित्तिकै के पहिचान बोक्यो त ल भन्नु न? पहिला नदी थियो, अञ्चल थियो, अहिले नाम भयो, के पहिचान बोक्यो त? मुख्यमन्त्री पहिला के थियो? महेन्द्रबहादुर शाही सबभन्दा पहिला, त्यसपछि जीवन शाही, त्यसपछि राजकुमार शर्मा, त्यसपछि एमलाल कर्ण, यी सबै पहिला सङ्घमा सांसद थिए। अनि के पहिचान बोक्यो? पहिचान चाहिँ के बोक्यो त? यो जनतालाई उल्लु बनाएर बीचबीचमा लडाइरहेछ। के हुन्छ प्रदेश राखे? के फाइदा छ? ऋण कति पुग्यो एकछिन सम्झिनुहोस् त। आज अहिले मात्रै करिब करिब यही महिनाभित्र ऋण सरकारले र अब पुरानो सरकारले गरे, अब नयाँ सरकार त भर्खर भर्खर आएछ, केही नयाँ सरकारले पनि ऋण स्वीकृत गरेको छ। ऋण लिनु गलत होइन, तर त्यो ऋण कहाँ सदुपयोग गर्ने भन्ने कुरा महत्त्वपूर्ण हो। आज 28 खरब 78 अरब छ अहिलेसम्म ऋण। यो टोटल जिडिपीको 50% भन्दा बढी हो। हाम्रो जिडिपी कति छ? झन्डै 54-55 खरब हो। 28 खरब सार्वजनिक ऋण पुगिसक्यो हाम्रो। अनि ऋण बढ्यो भने के हुन्छ? भोलि तिर्न पर्छ, तिर्न सकिएन भने श्रीलङ्का भइन्छ। अनि ऋण ल्याउँदै प्रदेश पाल्दै गरेर यसले के फाइदा छ? सोचौँ एक फेरि, स्थानीय तहलाई अझै बलियो बनाऊ। स्थानीय तह भनेको जनताको घरको ढोकाको सरकार हो। आज जनतालाई गाह्रो पऱ्यो भने सिंहदरबार धाउन नहुने बनाऊ। आज प्रमुख प्रशासकीय अधिकृत नियुक्ति गर्दासम्म हामीले सङ्घीय सरकारका मन्त्रीको ढोकामा आउनुपर्ने अवस्था अहिले पनि छ। मलाई पनि मेरो गाउँपालिकाको अध्यक्षले फोन गरेर बिचरा अस्तिदेखि 3 दिन भइसक्यो, मन्त्रीज्यूका स्वकीय सचिवलाई पठाइदिएको छु मैले म्यासेज, कारण हुन्छ कि हुँदैन हेरेको छैन, प्रमुख प्रशासकीय अधिकृत छैन, माथि तपाईँको काम गर्नुपर्ने भइसक्यो भने अब ऐन बनाएर यसलाई सल्टाउँ। अब अर्को एउटा कुरा चाहिँ स्थानीय तहमा सबभन्दा ठुलो समस्या, यो देशभित्रै होइन अर्कै देशको हुँ जस्तो पो गर्छन् त हौ स्थानीय सरकार प्रमुखहरू। कहिलेकाहीँ सरकारले एउटा नीति ल्याउँछ, उनीहरू निर्णय गरेर अर्को नीति बनाइहाल्छ। सरकारले काहीँ छुट्टी दिए हुँदैन, उनीहरू आफै निर्णय गरेर छुट्टी पनि दिन्छन् भने अनि कसरी तपाईँको एकरूपता हुन्छ भने अनुरोध के छ भने हेर्नुहोस्, सरकार बलियो भएको बेला नै संसद चाहिने, सरकार कमजोर भएको बेला संसद चाहिँदैन। किनभने जनताको आवाजहरू उठाउनुपर्छ।
सरकारलाई जवाबदेहिता बनाउनका लागि पनि संसदीय अभ्यासको आवश्यकता छ। त्यो भए सरकारलाई तपाईँको कन्ट्रोल गर्ने एक मेकानिजम बनाऊ। त्यो मेकानिजम नबनायौँ भनेपछि भोलि तपाईँ हामीलाई समस्या हुन्छ। प्रदेश संरचना खारेज गर्नुपर्छ, यसको कुनै पनि काम छैन। यो चाहिँ हाम्रो सङ्घमा नअटाएका कार्यकर्ता यसो न कहीँ कहीँ कहिले गलत काम गरे भने खबरदारी गर्ने हो, राम्रो काम गरे भने।